एकदमै खतरनाक स्थिति। नेपालका धेरै भागमा निरन्तर भीषण वर्षा भइरहेको छ, जसले बाढी, पहिरो र फ्ल्यास फ्लडको उच्च जोखिम बढाएको छ। कृपया अनावश्यक यात्रा नगरी नदी खोल्सा र पहिरो सम्भावित क्षेत्रबाट टाढा रहनुहोस्। घरमा आपतकालीन सामग्री सधैँ तयार राखी मौसम विभाग र स्थानीय प्रशासनको सूचनामा ध्यान दिनु अत्यन्त जरुरी छ। तपाईको सानो सावधानीले ठूलो जीवन बचाउन सक्छ। सुरक्षित रहौं, सतर्क रहौं।
बाबु पर्दैन ल। जेनित, तिमी के गर भने तिमी त्यो आमा र बच्चालाई एकचोटि हेर्नु जाऊ त, एकजना लगेर जानु प्लिज है, एकजना लगेर देखाइदिनु अनि उसको कन्डिसन बुझ्छ ल।
प्रेग्नेन्ट पनि हुनुहुन्छ, अघि मैले उतापट्टि छ, 7 मन्थको प्रेग्नेन्ट छ एउटा, अनि एउटा
ए अघि मैले
उतै जाऊ नि भाइ, एकैछिन पख्नु है, म पानी चुहेको भने कतापट्टि हो?
प्रेग्नेन्ट त उता छ, उतै सर।
प्रेग्नेन्ट लेडी चाहिँ अलिकति पर हुनुहुन्छ है।
यही हो, यही पानी चोको यही।
पानी यहाँ मात्रै चोको छैन नि त, अरू ठाउँमा
अनि प्रेग्नेन्ट वाला भने त्यो अघि प्रेग्नेन्ट भन्नु भएको छ।
ओइ यो उयो गरेर टेन्ट हालिदिइहालौँ त यहाँ माथिबाट उ त्यो पालहरू, पाल कहाँ छ हाम्रो?
त्रिपल ल्याएको छ, के अरे उहाँ हुनुहुन्छ प्रेग्नेन्ट 7 मन्थ रनिङ, 7 month running हो उहाँ चाहिँ।
7 months running.
पाल जाऊ त
अनि अर्को सटरमा
कबीर जाऊ पाल ल्याऊ, तुरुन्तै गएर पाल ल्याएर माथि पाल हालिहाल्नु
धेरै ठाउँमा छ त, यहाँ पनि छ, अर्को ठाउँमा पनि छ, मतलब थ्रीवटा सटर, चारवटा सटर।
ल। ठिकै छ, ठिकै छ, ठिकै छ, ठिकै छ, ठिकै छ। यो सुरुमा पानी कन्ट्रोल गर्नु पऱ्यो अनि बाँकी भलन्टियरहरू यो सफा गरिदिइहाल्नु, तपाईँहरू मिलेर छोरा मान्छेहरू मिलेर सफा गर्नु है।
नहीं
अहिलेको लागि ल ल ल ठिकै छ, अहिलेको लागि रेस्ट गर्नु होइन।
जेनिदी। जेनिदी।
यो पाल हाल्नु। खानाहरू के भयो? खानाहरू
महानगरले दिएको छ अलिअलि।
महानगरले दिएको छ। ल ठिकै छ, म अर्को खानाहरू पनि ल्याइदिन्छु रातिको लागि है, त्यो खानाहरू ल्याइदिन्छु। अनि बच्चाहरूलाई उ दियो खानेकुराहरू दियो,
ज्याकेटहरू हामीसँग होला।
रोटी चाउचाउहरू खाएको
यो अफ अलि अलिकति
रोटी चाउचाउहरू बिस्किट्सहरू पनि
बेबी फर्मुलाहरू थियो त हामीसँग यार।
बेबी फर्मुला एक्सपायर छ।
अर्को ल्याउन त्यसो भए अर्को किन्नु गयो भइहाल्यो नि नभए अनि पैसा दिन्छु।
उहाँलाई भोलि दिने फर्मुला चाहिँ अहिले चाहिँ उहाँहरूलाई यो पालोहरू राखेर चाहिँ
अहिलेको लागि चाहिँ यो पालहरू गरिदिइहालौँ भनेर।
ल त्यसो यो पालहरू गरिदियो होइन। ल ल ल ल यो पालहरू गरिदियो, पाल। अहिले खानाहरू अर्को ल्याउँदैछ ल है, खानाहरू अर्को
सुत्केरी पनि हुनुहुन्छ अर्को उतापट्टि, उतापट्टि अर्को सटरमा।
काखमा बच्चा धर्मिला ल
पाल ल्याउन, पाल पाल पाल
न भिडियो गर्नु कहाँ गयो अर्को?
कहाँ छिरेर अर्को चाहिँ अर्को यता अरू छोरा मान्छेले पनि यता पाल लाउनु सहयोग गरिदिनु ल है।
ल्याबोरेटरी स्कुलमा हालिदिनु पर्ला यिनीहरूलाई। त्यो यता ठुलो स्कुल छ क्या ल्याबोरेटरी,
त्यहाँ स्कुलमा कुरा गर न एकछिन, नत्र स्कुलमा एकचोटि कुरा गर।
त्यही त यिनीहरूले सक्दैन
ल्याबोरेटरी स्कुलकै हो।
छाता पर्दैन, मलाई छाता उडाउनु पर्दैन।
यसरी चाहिँ अहिले हामी यो बल्खु एरियामा चाहिँ जहाँ एकदमै यो विपद परेको छ, सुदन गुरुङ आफै नै आएर चाहिँ यसरी यो डिजास्टर हाम्रो फर्स्ट प्रायोरिटी डिजास्टर थियो र उहाँ आफै आएर यसरी गर्दै हुनुहुन्छ। यसरी सुदन गुरुङ
सर हामीले पुरै घरभरिमा पानी पुरै सबै छिर्यो, पुरै ओढ्ना बिछौना भयो सबै पुरै छिर्यो सर।
एउटा काम गरौँ न,
हामीको पुरै भाँडाकुँडा सबै छिर्यो सर, सबै छिर्यो सर। हामीले यो बिहान त्यो बिचारीले लिएर आएको दिएको, हामी बिहानदेखि हामीको छोरा पानी पर्दैछ, खाना पनि पाएको छैन सर। भोकको लागि मेरो छोरी छोरा तडपिँदैछ,
एउटा काम गरौँ न, तिमीहरू होटल बुक गरिदेऊ त, होटल बुक गरिदेऊ, त्यहाँ कुन नजिक होटल छ तपाईँ बुक गरिदेऊ।
मेरो छोरी छोरा म भोकको लागि तडपिँदैछ
अहिले चाहिँ हाम्रो सुदन गुरुङले चाहिँ यसरी होटल बुक गर्न लागिरहनु भएको छ उहाँहरूलाई।
सर। पहिला कुरा हामीको सुन्नु, भोकको लागि मेरै
यसरी यहाँ प्रेग्नेन्ट आमा पनि हुनुहुन्छ यहाँनिर।
सर, मेरो छोरी छोराको बुक सबै भिज्यो, बुक कापी भिज्यो, ड्रेस कापी सबै बग्यो सर। मेरो सबै यो 7मा पढ्दै थियो, 6मा, यो मेरो 8मा मेरो छोरा पढ्दैछ, बुक कापी कटर सबै बग्यो, उका भिज्यो, सब बग्यो सर। हामीले हेरौँ, हामीको सुन्नु न, मेरो खुट्टा भाँचेको म हिँड्न सक्दैन सर, मेरो खुट्टा भाँचेको,
ठिकै छ दाइ, दाइ ठिकै छ,
ए उहाँलाई ट्रमा दाइ ट्रमा
खुट्टा भाँचेको छ सर, हिँड्न सक्दैन सर, खुट्टा भाँचेको छ, हिँड्न सक्दैन सर हामीले।
आजै ठिकै छ, त्यो टेन्सन नलिनु होइन,
खुट्टा पहिले भाँचेको हिँड्न सक्दैन।
हो सर, मेरो बुढी, मेरो बुढी हिँड् पनि के गर्ने, कमाउने म एक्लै छ सर।
हामी उयो गर्छौँ क्या है।
मेरो 5वटा बच्चा छ, 3टा छोरी 2टा छोरा छ।
एउटा काम गरौँ न भाइ, 6 महिनामा बरु यहाँ
हाँ के दे लड़का या लड़को का
2-3 दिनको लागि त हो होइन,
मेरो बिचारी बुढी छ,
और को कर लड़को का बोके
2-3 दिनको लागि होटलहरू बुक गरिदिउँ, होटलहरू बुक गरौँ, सबैजना लगेर त्यहाँ होटलहरूमा
ऊ मेरो
क्या
राखिदिउँ है।
बहिनी छ।
त्यही त है।
कुन चाहिँ नजिक छ? ओके, एउटा टिम यसो गर त,
ऐसे तो मन करते हैं चार यार खुद कहीं तो ऐसे भेजने मन करते उधर जाऊंगा।
ए आउन बहिनी,
होटलहरू बुक गर्नु जाऊ त।
ओ सर बेला भाग
तिनजना के गर भने डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा डिप्लोय भएर तिमीहरू होटलहरू बुक गर्नु जाऊ।
अब बच्चा उठे के खुसे बच्चे निकले और रईसा दिया दिया था यार मैं के मुंह से फूट जाता फिर जो ये तो ना।
आऊ।
पानीले सबै भद्रगोल अवस्था भएको छ दर्शकबिन।
टोटल नम्बर गन त।
यो रातको समयमा यति बेला सुदन गुरुङ लगायत हामी नेपाल टिमको सबै सदस्यहरूद्वारा यहाँ घर घरमा आएर अप्ठ्यारो बस्न पनि सकिएन भनेर फोन आइसकेपछि उहाँहरू सबै आउनुभएको छ यहाँ बुझ्नका लागि।
जेनी दिदी
हामी यहाँ सुदन गुरुङको नेपाल टिमको
स्कुल चाहिँ मिलाउनु क्या त,
स्कुलमा बसेको खै त,
त्यो त स्कुलमा भइहाल्छ नि,
तन्नाहरू चाहियो, ओढ्नेहरू चाहियो, यत्रो ओढ्नेहरू सबै लिएर जानु पर्यो, केमा लिएर जाने?
त्यो त हाम्रो यताबाट हाम्रोबाट त्यो त यता गाडी मिलाउला नि, एपिएफ सिपिएफको,
गाडीमा राखेर
के र
एपिएफको ठुलो गाडी मिलाउला नि।
गाडीमा राखेर लगाउनु नि।
मैले भनेको बच्चाहरू पनि छ होइन, बरु छोरी मान्छे र बच्चाहरूमा होटलमा राखिदिनु त। ल त्यसो 3 दिनको कुरा हो क्या, केही फरक पर्दैन क्या, 3 दिनको कुरा हो, केही फरक पर्दैन।
ल्याबोरेटरी
एउटा टिम डिप्लोय गर, यहाँ नजिकैको होटलहरू छान मानेर जाऊ त। तिनजना डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा जाऊ त। ल जाऊ त, ल बाइकमा जाऊ त।
कलङ्की भयो।
बाइक छ कि छैन?
बाइकै छैन दाइ। गाडी त्यसो ल गाडीमा जाऊ, ल गाडीमा जाऊ, गाडीमा जाऊ, एउटा गाडी लिएर जाऊ। अब एउटा टिम है, टिम डिभाइड गर होइन, कतिजना आमा र बच्चाहरू छ, मलाई त्यो लिस्ट चाहियो।
तिमी भिडियो बनाऊ आमा र बच्चाहरूलाई।
आमा र बच्चाहरू कतिजना छ है, आमा र बच्चा कतिजना छ?
जे दिदी
तिनजना डिभाइड गर न। अब तिनजना जाऊ त यतापट्टि, ल जाऊ, तिनजना चारजना जाऊ, डिभाइड गर, लिस्ट बनाऊ,
दिदी तपाईँसँग उसले सहयोग गर्छ दिदीसँग ल।
एउटा लिस्ट बनाइहाल, तुरुन्तै गर। ल
पुलिसहरूसँग छ भनेर के लिस्ट पुलिसहरूसँग छ कि लिस्टहरू?
फर्स्ट सर्टर चाहिँ गरिदेऊ है, फर्स्ट सर्टर चाहिँ ए लाइट ल्याइन्छ, लाइट।
पानी आयो। मैले त्यहाँ
हजुर
उहाँले त्यहाँ ल्याबोरेटरीमा उहाँले गराउनु भयो।
ल्याबोरेटरी नमस्ते।
ल्याबोरेटरी स्कुलमा कुरा गरेको छु, अहिले भर्खर खोलाएर मैले 10 जना त्यहाँ राखेँ अहिले भर्खरै।
ए हो, त्यसो अरू
अरू चाहिँ यिनीहरूलाई सबैलाई सिफ्ट गरिदिउँ न त्यता।
भुकले
उहाँहरूलाई पनि
सबै भइहाल्छ।
त्यहाँ त पुरै पानीले भिजिरहेको छ के।
त्यसो उयो लिएर आउनु त हाम्रो
सुन्न, हामीसँग ब्ल्याङ्केटहरू छ होइन, ब्ल्याङ्केट हामी दिन्छौँ, उहाँलाई त्यहाँ लगिदिनु हुन्छ।
अनि त्यहाँ क्लासरुम राम्रो छ, त्यो राख्नु होइन।
हुन्छ, त्यही गरौँ न त।
हुन्छ हुन्छ
केटाहरूलाई
तिरपाल पनि छ हामीसँग।
गाडीमा राखौँ।
एउटा काम गर, एकैछिन पख न, एकैछिन पख न, सबै गाडीहरूमा उनीहरूलाई राख त।
कतिजना छ कतिजना छ?
ठिक छ, यहाँ अटेन भने बाँकीलाई त्यहाँ है, बाँकीलाई त्यहाँ लगिदिनु।
यहाँ अगाडि स्कुल
सुन्नु त, सबै गाडीहरूमा हाल्दो त मान्छेहरूलाई है।
ल ल ल
अनि प्रहरीले उ त्यो कहाँ लोकेसन कहाँ हो देखाइदिनुहोस् है।
दाइ, यहीँ अगाडि ल्याबोरेटरी स्कुलमा
हाम्रो गाडी छ, गाडीमा हालिदिन्छु हामी सामान।
गाडीमा हालिदिउँ न, सामानहरू चाहिँ एउटा गाडीमा हालिदिउँ होइन, बाँकी सबै चाहिँ उनीहरूले चाहिँ हाम्रो गाडीहरू युज गरेर लग्यो न।
नजिकै छ क्या यहाँ।
हुन्छ ल, यसो
हाम्रो गाडीमा पनि राखौँ।
ल गाइस, फास्ट फास्ट
गरौँ, ए बच्चा र आमाहरूलाई एउटा गाडीमा राखौँ होइन।
एउटा यताबाट सुरु गर्दै जाउँ न।
होइन, यताबाट सुरु गर्नु पर्यो नि, यहाँ प्रेग्नेन्टहरू यताबाट सुरु गरौँ।
कतिजना छ यहाँ?
यता
सर यता पनि छ, एउटा आउँदैछ
यहाँ सबै परेकाहरूलाई लिएर तयारी गर्दै हुनुहुन्छ सुदन गुरुङ र उहाँको टिमले।
आउँदैछ सर, सर आउँदैछ।
यति बेला विकराल पत्रमा पुग्नु भएको छ सुदन गुरुङ।
छोरी मान्छेहरू कहाँ हुन्छ? आमाहरू ल, आमा र आमा छोरी मान्छेहरू सुरुमा चाहिँ निस्किहाल्नु त, हामी गाडीमा राखिदिन्छौँ हाम्रो गाडीमा।
लडाइँमा सफल
ल
ल ल गाडी स्ट्यान्ड बाई राख न।
ल आमा आउनुहोस् ल।
गाड़ी में बैठ जाओ,
तपाईँको चप्पल कहाँ छ?
दृश्यमा देखिरहनु भएको
हिँड्नु सक्नुहुन्छ कि हुँदैन तपाईँ? त्यहाँसम्म सक्नुहुन्छ हिँड्नु?
हिँड्न सक्नुहुन्छ कि बोकौँ?
ल ल
चिसो हुन्छ, चिसो।
छ। सबै निकै कठिन अवस्थामा बसिरहनु भएको थियो। यहाँबाट झन् पानी परेर माथिबाट पानी
अब नेक्स्ट उतापट्टि जाउँ, उतापट्टि जाउँ, अर्को गाडी रेडी गरौँ।
के यो लाइट छ
हाम्रो सुन्नु नि, हाम्रो यो गाडीहरू छ नि, सामानहरू नराख्ने के, मान्छेहरू अट्ने चाहिँ यस्तो यस्तो गर्न अट्छ, यस्तो यस्तो मान्छेलाई चाहिँ सामानहरू चाहिँ हाम्रोमा साफ राख्नु भनेको मैले।
यहाँबाट गर्ने प्रहरीले
होइन, मान्छेहरूलाई छोरी बच्चाहरू छ क्या त्यहाँ।
ल ओके डन। ल बच्चाहरू आउनु त, ल बच्चाहरू, आमा बच्चाहरू खोइ कहाँ छ?
यहीँ बस्ने त, यहीँ ठिक छ।
तपाईँहरू यहीँ बस्ने हो?
फ्यामिली रहेछ।
ठिक छ, ल ल ल ल ठिक छ, पाल राखिदिन्छु त्यहाँ। ल है, ल अर्को को? ल ल नानी, तिमीहरू निस्किनु पऱ्यो। ल अब उता गएर अर्को ठाउँमा बस्ने।
हुन्छ हजुर, हुन्छ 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 सर,
ल ल
सुदन गुरुङ आफै यति बेला बच्चाहरू हेरिरहनु भएको छ। यो ठाउँबाट निकालिरहनु भएको छ। बिचल्ली अवस्था छ दर्शकवृन्द। यो सानो बच्चाहरूदेखि सबै यहाँ बाढीले तहस नहस भइसकेपछि ठाउँबाट सुदन गुरुङ लगायत बच्चाहरू यति बेला रेस्क्यु गरिरहनु भएको छ।
सामानहरू बोक्नु। गाडी कहाँ छ? गाडी
ठाउँबाट
ल यसमा उसको होल फ्यामिली जानु पऱ्यो नि त्यहाँ।
सबैलाई राख्ने यहाँ एउटै स्कुलमा लगेर राख्ने तयारी गरिएको छ दर्शकवृन्द।
ल ल ल उसलाई पनि राख्नु त। ल ल
यहाँ सबै बच्चाहरूलाई बेला रेस्क्यु गरिएको छ। यहाँ निकै अल्पत्र परेको अवस्था थियो, यहाँ राख्न सक्ने अवस्था थिएन।
ल ल अट्छ अट्छ, काखमा बस्नु, ल काखमा बस्नु।
माथिबाट आकाशबाट पानी खसिरहेको थियो। साना बालबालिकाहरूको बिचल्ली अवस्था भइसकेपछि उहाँको टिम बेला आफै खटिरहनु भएको छ।
यस्तो गरौँ न, अर्को गाडी छ, अर्को गाडी छ, यता आउनु।
यहाँ एउटा गाडीमा नअटिसकेपछि गाडीको व्यवस्थापन मिलाउने प्रयत्न गरिरहनु भएको छ।
त्यो सामान छ दाइ,
हाम्रो अर्को गाडी कहाँ छ?
यो गाडी छ यो।
रातको समयमा सबै अप्ठ्यारोमा परेको खबर सुन्ने बित्तिकै
ल यसमा राखौँ। ल
अविनाश दाइ
गाडी, ओइ ओइ गाडी खोलो त।
बेला खटिनु भएको छ।
गाडी खोल्नु। खोल्यो दाइ।
ल अर्को बच्चाहरू लिएर आऊ यता।
छैन, माइक्रोमा कोही पनि छैन दाइ। कसले
एकैछिन अरू सबैमा हालौँ, नअटेको चाहिँ त्यो होटलहरूमा राख्नु थाल्नु क्या। ल बच्चाहरू यता हालिदिउँ न, बच्चाहरू गाडीमा हाल्ने भइहाल्यो नि।
त्यो पानी चुइरहेकोमा प्रेग्नेन्ट दिदीलाई लगिदिनु पर्ने। खोइ कहाँ छ, कहाँ छ?
ल प्रेग्नेन्ट दिदी कहाँ छ?
हो यही भित्र।
सबै यहाँबाट व्यवस्थापन गर्ने प्रयास गरिएको छ।
तपाईँहरू निस्किनु पऱ्यो ल है, अर्को ठाउँमा लगिदिनु तपाईँहरूलाई है।
गाह्रो
बच्चाहरू सँगै लगौँ ल।
सबैलाई गरिरहनु
तपाईँ पनि आउनु न,
परिवारै चलो न, परिवार।
परिवार परिवार आउनु त, नानी पनि छ नि होइन?
परिवार लाने भनिएको छ।
ल ल आउनु त, आउनु आउनु आउनु, एकैछिन पर्नु है।
आउनु आउनु, सबैजना आउनु।
सुरा बच्चाहरू होइन, अनि गाह्रो प्रेग्नेन्ट हुनुहुन्छ नि त, उहाँ सुत्केरी हुनुहुन्छ नि त।
हेलो,
सुदनजी आफै यहाँ बच्चाहरूलाई लिएर जाने प्रयास गरिरहनु भएको छ।
जो जसलाई चाहिएको छ पहिला त्यो चाहिँ निस्किनु पहिला।
हाँ वही है, वही
यसमा साना साना बाबु नानीहरू यहाँबाट व्यवस्थापन गरिरहनु भएको छ।
नमुआ लिखे वाले ना ही है, नमुआ गवा
ल मम्मी पनि मम्मी पनि मम्मी पनि
आप पहले तो दिखाई दे
रेस्क्यु गरिएको थियो। सबै यहाँबाट पानी चुहिरहेको छ।
सुत्केरी पनि छ, थाहा छ, उहाँलाई पनि लिएर जाने, उहाँ पनि लिएर जाने।
उहाँलाई पनि लिएर जानु।
फ्यामिली हो,
दुईजना हो।
तपाईँहरू तिनजना हो?
यहाँ
आउनुहोस्, अर्को ठाउँ जाने, यहाँ नबस्नु।
आमा यहीँ छ,
होइन होइन, त्यो चाहिँ खाली छ नि, तपाईँहरूको हो यो सामान?
मिल्दैन, जोइन गर्नु मिल्दैन सर, यहाँ म बोल्नै भ्याएको छैन।
बाढीले तहस नहस भएको ठाउँमा सुदन गुरुङको टिम बेला आफै रेस्क्युमा खटिनु भएको छ।
आउनुहोस् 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 आउनुहोस्।
यो पानीले
आमा
र यो परिस्थितिमा म्यानेज गर्ने प्रयास गरिरहनु भएको छ।
बिस्तारै
बिस्तारै है, बिस्तारै हिँड्नुहोस् है।
चप्पल लगाएको छ कि छैन?
गर्भवती महिलादेखि सबै बिचल्ली अवस्थामा
बिस्तारै हिँड्नु, लाइट देखाइदिनु यता, बिस्तारै हिँड्नु।
भएको छ। यहाँबाट सबै रेस्क्यु गरिएको छ।
तपाईँहरू आउनुहोस् दाइ, दाइ आउनु ल।
यहाँ
दाइ खोइ सामान दिनु, दुईवटा सामान हो, सामान दुईवटा हो।
यतिकै लग न अहिले उता मिलाउनु के।
त्यो मिलाउनु मिल्छ क्या, छोडिदिनु।
यति बेला भित्रबाट सामानहरू
मेरो गाडीमा को कोलाई राख्ने त?
यो गाडीमा यो प्रेग्नेन्टलाई राख्नु।
रातको समय उहाँहरूले गरिरहेको दृश्य तपाईँले देखिरहनु भएको छ।
दिदी कहाँ छ? प्रेग्नेन्ट दिदी खै? गर्भवती खै? गर्भवती दिदी खै?
दर्शकवृन्द, हामीले देखिरहेका छौँ यो अवस्था अहिले नेपालमा फेरि मध्यरातको समयमा हिजोदेखि परेको भीषण वर्षाको कारण अवस्था सिर्जना
ल दुईटा गाडी, दुईटा गाडी ल यहाँ आऊ, ल यहाँ तिम्रो गाडी हो यो? ल दिदी तपाईँ यता आउनु त, तपाईँ एकजना मात्र यहाँ अट्छ ल है, सँगै त्यहाँ हुन्छ ल, आउनु।
गर्भवती महिला
बाढी पहिरो आएरले घर बगाएछ अनि यहाँ
आइरहनु भएको छ।
घर बगाएछ। यो खासमा के भएको हो?
लिएर जाने प्रयास गर्दै हुनुहुन्छ। हामी नेपाल अनिलजी, सुदनजी लगायतको टिम यति बेला यहाँ आउनुभएको छ र रातको समय यति बेला प्रयासरत हुनुहुन्छ उहाँहरू उद्धार गर्नका लागि।
पानी परिरहेछ तर देख्नु भएन।
धेरै
यो भित्र दिइदिनु भयो
प्रेग्नेन्ट दिदीको हो यो?
सामानहरू सारिदिउँ न बरु उता पिकअपमा।
बल्खु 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 यता यता।
तिम्रो हो? उहाँको हस्बेन्ड होइन?
दाइ यहाँको सामान चाहिँ उता पिकअपमा जान्छ होला कि अलिअलि, त्यस्तो लाग्यो मलाई, होइन र? त्यही गर्दा ह्युमन चेन बनाउँदा गाइस एउटा
अनिल एकैछिन मोबाइल समात एकैछिन।
राखेर गाडी खाली बनाएर एउटा यहाँ रहनुभएका अप्ठ्यारोमा पर्नुभएका सबैलाई सहज गर्ने प्रयासमा सुदन गुरुङ लगायतको टिम यहाँ देख्न सकिन्छ।
त्यो यताको सामान चाहिँ उता राख्दा सजिलो हुन्छ कि झ्याप झ्याप मान्छे अट्छ टन्नै। त्यहाँ तल पनि छ, पनि छ, म निकाल्छु
तपाईँले देखिरहनु पनि भएको छ। रातको समयलाई यो एकदमै अप्ठ्यारो भयो भनेर फोन आइसकेपछि भर्खरको सानो बालबालिकाहरू बोकेर आउनुभएको छ।
ल खै उ त्यो
उहाँहरू ठुलो समस्यामा हुनुहुन्छ,
बुढा चाहिँ खै त? प्रेग्नेन्टको हो, गर्भवतीको होइन तपाईँ होइन? ल तपाईँ यता बस्नु त,
हेरिदिएको छ उहाँ भर्खरको सुत्केरी दिदी।
तपाईँ यसमा बस्नु त, तपाईँको वाइफ उतापट्टि छ ल। होइन, ब्याग बोकै हुन्छ के फरक? आउनु, तपाईँको वाइफ उतापट्टि छ।
बस्नुहोस् बस्नुहोस् बस्नुहोस्।
बुहारी छ, ए छुनु मिल्दैन। सामान उता सारिदिनु।
यो लाइट कसले लिने हो? यो लाइट चेन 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 ल दिनु चेन चेन।
गाइस, ल ल थैलीमै चेन अलिक लामो।
यो रातको समयमा चाहिँ यसरी पानी परिरहेछ अनि हामी नेपाल टिमको तर्फबाट सुदन गुरुङ लगायतको टिमले यसरी
सामानहरूलाई
सहजीकरण गरिराख्नु भएको छ। 4-5 वटा गाडीमा खाद्यान्न सामग्रीहरू ल्याएर उहाँहरूले यसरी सहयोग गरिराख्नु भएको छ।
समय समस्यामा साथ दिने समय हो, अप्ठ्यारोमा साथ दिने समय हो।
यो अहिले रातिको करिब 10 बजिसकेको छ र यसरी यो पानी रोकिने अवस्था छैन।
जो कोही दुःखमा छ भने त्यो बेला साथ दिनुपर्छ भनेर सुदन गुरुङको टिम यसरी लागिरहेको देख्न सक्छौँ हामी नेपालबाट।
जो जहाँबाट हुनुहुन्छ आफ्नो तर्फबाट सहयोग गरिदिनु होला। यो केवल देखावटी भन्दा पनि मानव सेवाका लागि गरिराख्नु भएको छ।
उहाँहरू रातको समयमा चाहिँ आफ्नो समय यता खर्चिरहनु भएको छ।
म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, जो जति पनि हुनुहुन्छ यो देशको विषम परिस्थितिमा पनि उहाँहरू यसरी
केही मिनट अगाडि, केही समय अगाडि उहाँहरू गृह मन्त्रालयमै यो विपद व्यवस्थापनको बैठकमा हुनुहुन्थ्यो र यो सक्ने बित्तिकै उहाँ आफै यति बेला फिल्डमा आएर यो मानवीय क्षति नहोस्, किनभने यहाँ त मानवीय क्षति हुने सम्भावना प्रबल भइसकेको छ। यो ठाउँ अझै बाढीले छान्न मचाउने अवस्थामा पुगिसकेको यो जानकारी प्राप्त भइसकेपछि र यो पानी नरोकिएको जानकारी प्राप्त भइसकेपछि अब
हाम्रो सबै टिमहरू हो, भोलिन्टियरहरू निस्वार्थ यसरी सेवा गर्नुहुन्छ। हाम्रो जेम्स भाइ
हेलो,
यसरी उहाँहरू आफू पनि खटिराख्नु भएको छ। हाम्रो टिम हाम्रो गाडी है, हामीसँग चाहिँ अहिले चाउचाउहरू, यो फास्टफुडहरू, एकदमै जङ्क फुडहरू छ तत्कालका लागि। र हामीले मेडिसिनहरू, त्यसपछि पानीहरू सबै उ गरेका छौँ है। यसरी जो जतिले पनि सहयोग गर्न चाहनुहुन्छ तपाईँहरू फिल्डमै आएर यसरी सहयोग गरिदिनु होला र उहाँहरूलाई हामीले यहाँबाट उचित स्थानमा सार्दैछौँ।
सानो बच्चालाई चाहिँ हालिदिनु,
सानो बच्चा हाल फेरि हराउला नि यताउता मिस्प्लेस होला फेरि।
यसरी बच्चाहरू यसरी
ए हो ल
अवस्थामा हुनुहुन्छ।
सानो बच्चा चाहिँ बच्चा पकाड न, बच्चा
तपाईँ अर्को गाडीमा बस्नुहुन्छ क्या, तपाईँ अर्को गाडीमा सँगै जाने होला।
बाबुहरूलाई यसरी। ल सबै ठिक छ नि होइन? ल है, ल बाबु यो नानीको खुट्टा हात है।
है, फेरि उहाँ मसँग हुनुहुन्छ, बाटो उहाँले देखाउनुहुन्छ, बाटो उहाँले देखाउनुहुन्छ।
सबैलाई हामीले यसरी आउँदैछ
अर्को गाडी, त्यसपछि अर्को बच्चाहरू अर्को नेक्स्ट त्यसमा हेर त, नेक्स्ट सटरमा हेर त भाइ, भाइ जा त त्यहाँ नेक्स्ट सटरमा हेर्छ। अब बच्चा र आइमाईहरू कहाँ कहाँ छ?
अरू गाडी आयो, फेरि आयो गाडी हाम्रो।
दिदी
जाना हुआ कहाँ यो ठंडा
ब्ल्याङ्केट बरु ल्याएर
ब्ल्याङ्केटहरू लगिदिएर
लास्टमा त्यसो ब्ल्याङ्केटहरू त्यहाँ छोडिदियो, उतापट्टि चाहिँ उयो
त्यो भयो भने सबैलाई त्यही भयो भने सजिलो भयो, खाना बनाएर दिन पनि सजिलो भयो क्या। भोलिको दिन कीर्तिपुर नगरपालिकाले खाना पनि ल्याइदिनु लाग्यो।
ठिकै छ, जबरजस्ती गर्नु मिल्दैन नि त, बस्दिनु भनेपछि के
अर्को एकजना नै आउँछ।
ल अर्को मान्छेहरू निकाल त। यतापट्टि लिएर आउनु, उतापट्टि
ए गाडी घुमाएर ल्याऊ। नेपाल पुलिसको तर्फबाट सरहरूले यसरी खटेर अब रथमा भएको छ।
ल हुन्छ, त्यसो भए यहाँ हामी उयो टेन्ट उयो पाल हालिदिन्छौँ होइन?
पालको कुरो होइन, नानीहरू उता छ, फेरि हामीले यहाँ 14-20 को बाँड्छ अरे भनेर बोलाउनु भयो, अनि यहाँ आएको लिनुलाई मात्रै।
ल ल ल, 14-20 को दिन्छौँ नि होइन।
यहीँ सहज रे, उहाँ यहीँ अनि यतापट्टि पनि उहाँहरू यहीँ सहज हुन्छ।
एकजना एकजना उतापट्टि हाम्रो विलचेयरवाला बहिनी हुनुहुन्छ,
विलचेयरवाला बहिनी, अनि ऊ यहीँ बस्छु भनेर भन्छ।
बस्छु त भन्छ, अनि उहाँलाई ब्ल्याङ्केटहरू के के छ उता उता डिजेबल बहिनी छ होइन?
ब्ल्याङ्केट कहाँ छ?
ब्ल्याङ्केट हाम्रो उयो गाडीमा निकालौँ ब्ल्याङ्केट। राजा राजा ब्ल्याङ्केट तिन चारवटा, ए ब्रदर तिन चारवटा ब्ल्याङ्केट निकालौँ त।
तिन चारवटा।
यहाँ छ, यहाँ छ ब्ल्याङ्केट।
उता झिकिसक्यो अरे।
हँ?
त्रिपाल चाहियो भन्दै थियो।
सर त्यहाँ खस्यो।
ए ए ब्रो
ब्ल्याङ्केट झिकिसक्यो अरे है।
त्यो छत चुर्याएकोमा यो पानी उयो गरौँ त।
पाल, यो पाल हालौँ। ए ए ए
त्यो ब्ल्याङ्केट देऊ त यता।
उताबाट तिन चारवटा निकालौँ ब्ल्याङ्केटहरू।
विशालले भनेको।
ठिक छ।
विशालले
काटिनु।
कस्तो यो
पाट पनि छ कि?
चार पाँचवटा तिन चारवटा लानु न।
ब्ल्याङ्केट कतिवटा चाहियो?
ल यति भयो हुन्छ, ल हुन्छ हुन्छ, यति भयो हुन्छ। ल सबैलाई त्यहाँ त्यहाँ उता उता प एकछिन पहिला हामी डिजेबल बहिनीकोमा जाउँ। यता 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 दाइ दाइ यता यता यतापट्टि नानीहरू छ। ल हुन्छ हुन्छ, दुइटा ल ल दुइटा मिलाएर ओढ्नु ल। ल हुन्छ ल तिनवटा। अनि यतापट्टि नानी, यतापट्टि नानी छ। ल आउँछ ल। यता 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 बहिनी will चेयरमा छ बहिनी। जाउँ जाउँ will chair.
तिम्रो यही बस्छु साँच्चीकै हो?
राधे
पाल हामी हालिदिन्छौँ अहिले, ल पाल चाहिँ हालिदिन्छौँ।
सबैलाई यहीँदेखि सबैलाई एकै ठाउँमा सारौँ कि टियुको यो अडिटोरियममा स्मृति भवनमा।
तपाईँहरू सकेसम्म उता सर्यो भने तपाईँलाई खाना दिनु सजिलो हुन्छ, अरू कुराहरू गर्नु सजिलो हुन्छ। यहाँ बस्यो भने हामी छुट्टै छुट्टै आउनु सक्दैनौँ। त्यही भएर के गर्न चाहनुहुन्छ?
होइन गाडी छ त, गाडी छ हाम्रो। तपाईँहरू त्यो
सबको जात है तब ये सब बैठियो, सबको सब जात।
दिदी सुन्नु न, सबै एउटा ठाउँमा बस्नु, टोयलेट गर्नलाई पनि सजिलो हुन्छ, तपाईँलाई के अप्ठ्यारो भयो भने सजिलो हुन्छ क्या। दाइले भने जसरी उता जाँदा सजिलो, बरु बहिनीलाई दाइले आफैले उ गरेर गाडीमा लिएर जानुहुन्छ होइन दाइ? ल त्यही गरौँ त है। यहाँ बसेर राति पानी पर्ला, तपाईँलाई गाह्रो पर्ला भोलि होइन,
सर अब कहाँ जाने, यहीँ बस्ने हामीहरू, यहीँ बस्ने।
यहीँ बस्ने हुन्छ। यो पाल हाल्नु
तपाईँहरू यहीँ बस्ने हो?
ल हुन्छ हुन्छ, ए पाल हुन्छ हुन्छ, एउटा पाल हाल्नु न।
माथि पाल हाल्नु,
माथि चढ्नु बित्तिकै खस्छ
त्यही भएर दिमाग लगाएर यसरी फाल्नु पऱ्यो नि त यार, पाल त यार।
त्यो बच्चालाई
सजिलो कुरा यार, चढ्ने कुरा। पाल कहाँ गयो हाम्रो?
दाइ यहाँ बस्नेलाई चाहिँ यहाँ दिनु लाग्यो होइन? यो चाहिँ उहाँहरू बसाइसराई गरेर यहाँ आउनु भएको हो है।
म देखाइदिन्छु।
अनि त्यो कारणले चाहिँ होइन यसरी मिल्दैन रहेछ, यसरी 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 गरेर यसरी यो सत्रमा बसिराख्नु भएको छ। यहाँ पनि त्यति राम्रो नभएको कारणले गर्दाखेरि हामीले चाहिँ नजिकैको ल्याबोरेटरी स्कुल अनि यो नजिकको जहाँ जहाँ छ हामीले सक्ने जति होटलमा पनि पठाइसकेका छौँ र होटलहरू सबै प्याक भएको कारणले गर्दाखेरि ब्ल्याङ्केटहरू। तपाईँहरू यतै बस्ने हो? ठिक छ नि होइन? ल
एउटा गाडी यता ल्याउन, यो दुईजनालाई पठाइदिइहालौँ।
यति नखिच्नु नखिच्नु, भयो पुग्छ तिमीहरूलाई?
यो बुवाहरूको दुईजनालाई उता पठाइदिनु।
दुईवटा भयो भने पुग्दैन?
ल सबैलाई
ब्ल्याङ्केट खै?
गाडी एउटा ल्याउन यता।
एकछिन पख न भाइ, तपाईँहरू जाने होइन? उता भने खानासाना सबै हुन्छ, यता भने खानाहरू दिनु सक्दैनौँ हामीले। ल ल उतै जानु। ल ल भयो,
म सम्झाउनै
उहाँहरू पनि लाग्नु भएको छ यसरी यस्तो कोठामा। ल आउनुहोस् आउनुहोस्, ल आउनुहोस्।
यहीँ बस्ने हो? सटर लाएर राम्ररी गर्नु है तपाईँहरू, आफ्नो सुरक्षा आफैले, किनभने यो रोड भएकोले हामीले तपाईँहरूलाई सुरक्षित स्कुलभित्र राख्नु लागेको, कम्पाउन्डभित्र। होइन, त्यहाँ टोइलेट सोइलेट खानासाना सबै त्यही व्यवस्था
हाम्रो 92 वटा च्याप्टरहरू सबै अन भइसकेको छ है। अब यो चाहिँ जहाँ बढी क्षति जसले जहाँ सक्नुहुन्छ त्यहीँ गर्नुहोस्। अब यसरी एकले अर्कालाई आक्षेप लाउनु भन्दा पनि सबैले जसले जहाँबाट सक्नुहुन्छ त्यहीँ गर्नुहोस् है।
तपाईँहरू त उतै जाने हो नि त, यहाँ बस्ने होइन नि त। त्यसै हामीले खानासाना दिनु सक्दैनौँ है।
सबैले यो मानव सेवा
यहाँ बस्ने भने चाहिँ हामी खानासाना दिनु सक्दैनौँ। उता भयो भने चाहिँ तपाईँहरूलाई खानासाना पाउनुहुन्छ, यहाँ बस्नु भयो भने चाहिँ खाना दिनु सक्दैनौँ हामी। उतै जानुहुन्छ होइन?
यो मानवीय अवस्थामा चाहिँ जसले जहाँबाट सक्नुहुन्छ त्यहीँबाट सहयोग गरिदिनु होला। हामी सबैलाई अपिल गर्न चाहन्छौँ।
त्यसो यो पनि मेरो हो, किन दिने त? यो पनि मेरो हो। त्यसो भए त
जसको भए पनि आज एक दिनको लागि त हो।
जसको भए पनि ओढ्नु न,
उसको बच्चा थियो अनि
बच्चा हामीले लिएर गइसक्यौँ हामीले।
बच्चाहरूलाई उता सारिसक्यो त।
हजुर आज यहीँ बस्नु ल, खानाहरू दिइसकेको छ, मजाले बस्नु है।
ल ल भाइ आऊ।
भोलिको लागि भोलि हेर्नु।
पुऱ्याइदिइहाल्नु, म यति पुऱ्याउनु भएको छ कि अघि पुऱ्याउनु भएको छ कि।
त्यो पला पालहरू खोइ।
यसरी हामी प्रहरीको पनि भ्यानहरूको युटिलाइज गरिरहेछौँ यसरी। ल राम्रोसँग बस्नु है, राम्रोसँग। यसरी भाइहरूलाई यसरी हाम्रो नेपाल प्रहरीले पनि हामीलाई यसरी सहयोग गरिराख्नु भएको छ। यो मानवीय उद्धारमा सबैले हातेमालो गऱ्यौँ भने देश बन्न त्यति गाह्रो छ जस्तो मलाई लाग्दैन है। त्यो कारणले गर्दाखेरि जो जति पनि जहाँबाट पनि हुनुहुन्छ यो अवस्थामा
गाडीमा बस्नु, गाडीमा भाइ पछाडि गाडी बुढाबुढीलाई उता पछाडिमा राख्नु। होइन यहाँ खाली छ त, यहाँ अट्नुहुन्छ तपाईँहरू? तिनजना अट्छ है, अट्नु पऱ्यो।
सामानलाई बरु
ल आमा यो झोला दिनु त, म तपाईँ सुरुमा बस्नु होइन। खै यो झोला दिनु त आमा।
त्यो झोला यता दिनु त, डिक्कीमा हालिदिन्छु बुवा।
आमा
डिक्कीमा सामान छ।
ए सामान छ त्यही उहाँलाई नै राख्न दिनु त यो।
त्यो खै दिनु।
तपाईँहरू यतैबाट हो? ल बस्नु बस्नु, जानु बस्नु, उता जानु त हो नि होइन?
एउटा बच्चा धेरै कामिरहेको छ क्या जाडोमा, एउटा ब्ल्याङ्केट चाहिँ लगेर ओढाइदिनु भन्नु खोजेँ मैले।
कहाँ छ? यहाँ हो, यहाँ कहाँ छ? खै कहाँ छ?
सुत्केरीलाई चाहिँ ब्ल्याङ्केट एउटा लगेर ओढाइदिनु पर्छ।
पख ल। ए एप्सन दुई तिनवटा ब्ल्याक निकाल्दा यहाँबाट,
भयो आमा एकछिन खुट्टा अलिक भित्र राख्नु।
अर्को निकाल, ल अर्को निकाल ल। ए भाइ दाइ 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 सुदन दाइ,
जम जम दाइ दिनु समाइदिनु पर्छ कि दिनु समाइदिन्छु।
सबै गाडीहरूमा मान्छेहरू भयो होइन?
सुदन दाइ यहाँ त एउटा बच्चा काँपिरहेको छ अरे, ल समात्नु त्यो अगाडि यो भाइले।
कहाँ हो? होइन अनि त्यो बच्चालाई त उता लिएर जाने हो नि त भाइ, अनि यहाँ राख्ने होइन नि त।
हुन्छ त्यो उनीहरूलाई भन्नु हुन सक्यो क्या।
ब्ल्याङ्केट पाएको छैन, सबैजना उतै जाने हो, यता बस्ने होइन, त्यो पनि नदिने अरे त तपाईँहरूलाई। नदिने, उतै जाने, खाना पनि खानु पऱ्यो नि त। खाना नखाने त बच्चाहरू छ, ब्ल्याङ्केटको लागि बच्चाहरूलाई त्यसो गर्नु हुँदैन।
हँ
तपाईँ गाडीमा जानु
घर के त ला पढ़ाई दी
सुत्केरी
सर
तपाईँहरू बच्चाहरू छ नि उतै जाने हो।
जब ठीक
काफी रहेछ
तपाईँ जानु हिँड्नु न, तपाईँ अघि त्यो दाइले भन्नुभएको छ हिँड्नु न।
नानी तिम्रो हस्बेन्ड कहाँ छ?
खुट्टा भाँचेको सर।
कता जाने? कता गर्छ? यहाँ चाहिँ छैन, तिमी उतै बस्ने हो सबैजनासँग। त्यो नानी सानो छ होइन, यहाँ नबस्यो उता खाना पनि हुन्छ, सबै कुराहरू हुन्छ।
अँ हिँड उतै जाऊ, यहाँ राति राम्रो निमोनिया हुन्छ फेरि त्यहाँ, तिमीलाई राति केही भइहाल्यो भने स्ट्यान्डमा।
तुम्हारे के तो पढ़ाई दी ला।
होइन उडाउनु त उडाइदिन्छु, तर उतै गएर बस्छ क्या दाइ। एकैछिन पख्नु न, बुझ्यो? उता बस्यो भने नानीहरूलाई खाना दाइ एकैछिन पख्नु न, एकछिन पख्नु न यार।
हाँ बाहर बढ़िया है पढ़ाई वाला स्कूलिया अपने भौजी सब
बच्चा हेर्नु परेन हामीले यहाँ।
कहते हम चली हम जो ले चला
उतै बस्छ ल है, उतै बस्छ, खानासाना सबै हुन्छ कि उता ल।
चल
ल दाइ यो ब्ल्याङ्केट
चलो पहले पढ़ाई दी ले ले
ल
चल चल हम चलो अरे खेर होगा फिर अपना वही थन हम
ल हिँड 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 ल हिँड हिँड ल ल हिँड
गुनाह करवा रहे हमें भाई
सर ओ सर
जा ले ले छतरिया ले
इधर है
ल बस बस बस
ल हिँड हिँड।
हजुर त्यो अगाडि आइदिनु न।
जाउँ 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 ल बस न, बस भाइ बस न, यहाँ गाडीमा बस ल, गाडीमा बस, गाडीमा बस ल।
जब बोली तू चले जा
बस बस
तू ना।
यो पानी परिरहेछ अविरल वर्षामा पनि उहाँहरूले चाहिँ यसरी हाम्रो सबै टिमहरू, हामी नेपालको टिम गइसक्यो, एउटा गाडी गइसक्यो, अर्को आउँदैछ।
है भयो। प्रहरीको गाडी कहाँ गइसक्यो?
अब लगभग यति नै हो यहाँको।
ल मुभ जा
मुभ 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 ल।
भयो होइन।
अब छोरा मान्छे बुढा मान्छेहरू है, दुईजना नानीहरू पनि छ बाँकी। ल ठिक छ, दुईजना नानीहरू पनि लगेर जाउँ।
एउटा अर्को लट
ल अरू गाडी कहाँ छ हाम्रो? छ यहाँ गाडी पनि।
सबैलाई पठाइदिएको छ कम्पनीले।
ब्ल्याङ्केट दिँदैन यहाँ। अब उतै गएर बस्ने मान्छेलाई मात्रै दिन्छ, उतै गएर बस्ने मान्छेलाई मात्रै दिन्छ। ल अब नमान्यो भने के गर्ने त? अब त्यहाँ दिइसकेँ त यार मैले।
त्यो परिस्थितिमा हाम्रो सबै गाडीहरू, 5-7वटा गाडीहरू चाहिँ मोबिलाइज भइरहेछ। यो सबै विस्थापित परिवारहरूलाई ओहोरदोहोर गर्नलाई यहाँ चाहिँ नेपाल पुलिसको टिम पनि खटिराख्नु भएको छ।
त्यसमा कम्पनी लेखेको हुन्छ कि कम्पनी कुन कम्पनीद्वारा है।
अनि यहीँसँगै हो।
ब्ल्याङ्केट मिनिङ हो के हो यो?
ब्ल्याङ्केटै हो यो। अनि उहाँहरू जाने भए दिने हो, नत्र अब यसरी डबल। दाइ उता हुनुहुन्छ, दाइ उता हुनुहुन्छ।
बच्चाहरू, छोरी मान्छेहरू होइन, अब त्यो
सुरुमा यहाँ कोही आउँदै आउनु भएन, बस्दै आउनु भएन क्या।
अनि दिउँसो आइसक्यो, दिउँसो आइसक्यो।
त्यसपछि पछि यस्तो गएर आउनुभयो कि फेरि सकिएन।
यहाँ
सुरुमा रेस्क्यु गर्दाखेरि यहाँ कोही पनि आउनु भएन नि, हामीले यो पाल्ला साल्ला खोलेको।
त्यो 5-6 बजेको हाराहारीमा कोही थिएन। अनि त्यसो गरेर अहिले बल्ल रात पर्दै गऱ्यो, पानी पर्दै
उहाँहरू चाँडै आइदियो भए त यो पाल हालेर पुरै व्यवस्थित गर्न सकिन्थ्यो कि।
ठिक छ, अब त्यहाँ नजिकै स्कुलमा होइन,
होइन। यो यतिर पनि ठाउँ पुग्छ, जति पनि पुग्छ। तर यिनीहरू
फेरि चुहिरहेछ नि त हजुरको पुरै।
कस्तो भने आफै व्यवस्थित भएर बस्नु चाहनु कि एउटा दियो पुगेन भन्छ, अर्को दियो चारजना देखाउँछ, चारजना दियो 10जना, यस्तो छ। खानिदियो पनि त्यस्तै हो।
ठिकै छ। अब त्यो भन्दैमा नगर्ने त कुरा आउँदैन नि त,
होइन, हामी त प्रयास गर्ने हो, होइन, प्रयास गर्ने हो।
हामीले सक्ने त गर्ने हो।
तर यिनीहरू कस्तो भने आफै झगडा गर्न थाल्छ अनि
ठिकै छ, झगडा गरे पनि गरोस्, बच्चाहरू छ नि त, त्यो पनि बुझ्नु पऱ्यो नि त हामीले।
बच्चा त सब उता गइ जान्छ। अब
त्यो त बुझ्नु पऱ्यो नि त हामीले। सानो सानो नानीहरू छ, त्यहाँ प्रेग्नेन्ट छ मान्छेहरू, अनि त्यो भन्दामा एक दुईजना बिग्रेको आलु भन्दैमा सबैजनालाई त ह्यान्डओभर त गर्नु।
सानो सानो नानी भन्दा पनि त्यो मिडियमहरू हो झगडा गर्ने।
ठिकै छ, छोडिदिनु, भएसम्म दिने हो, नभएसम्म त के गर्ने हो। यहाँ हेर्नु है,
भाइ पानी छ यहाँ, दाइ राखिदिनु न।
तपाईँ यताबाट जानु ल, यताबाट आउनु त दिदी, यताबाट आउनु।
यो पानी परिरहेछ अनि हाम्रो यहाँ चाहिँ अपाङ्ग दाजुभाइ पनि हुनुहुन्छ। यसरी सुदन गुरुङ आफै भिजेर यसरी यो हामी नेपाल हिजो विगत लामो समयदेखि डिजास्टरमा काम गरिरहेको कारणले गर्दाखेरि हामी नेपालसँग धेरै ठुलो अनुभव छ। त्यो कारणले गर्दाखेरि
सामान राखेको छ यसमा।
दाइ यो हाम्रो पनि राखिदिनु
कुखुरा छ, अनि कुखुरा मर्दैन।
पानी पनि हालिदिनु न दाइ, दाइ यो पानी हालिदिनु न, दिएको तपाईँ
यो पानी, यो चिन्ता नगर्नु, उता हामी फेरि पानी दिन्छौँ तपाईँलाई।
हुन्छ राखिदिनु। ए दोन धर यो एकदम खराब
ल अर्को गाडीमा अर्को मान्छे राखिदिनु ल।
ल,
नति त अरू दोस्रोमा चलाइदिनु अटेन उता भयो।
अटेन अटेन, ल ठिकै छ, अर्को गाडी
यो मानवीय सहयोगमा हामीले तपाईँहरूलाई पटक पटक भन्ने गरेका छौँ।
है, अर्को गाडी ल्याउ, त्यो बच्चाहरू लिएर ल, ऊ
यदि कसैले काइन्ड डोनेसन दिन मन छ भने तपाईँहरू आएर डिरेक्टली दिन सक्नुहुन्छ, हामीले क्यास लिँदैनौँ होइन। पहिला पनि हामीले धेरै भन्ने गरेका थियौँ र अहिले यो अवस्थामा देशको परिस्थिति यो हुँदाहुँदै बावजुद पनि हामी मानवीय कार्यलाई चाहिँ जहिले पनि फर्स्ट प्रायोरिटीमा राख्छौँ र आज पनि हामीलाई फोन आए लगत्तै यो भीषण वर्षाका कारण काठमाडौँ राजधानीमा भएको छेदविच्छेदमा परी धेरैले आफ्नो बास घाँस कपास गुमाउनु भएको छ र यस्तो अवस्थामा
ल आऊ त, आऊ यता बस, काकी बस बस बस, ल यता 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 आऊ, यता आऊ, यता आऊ, बच्चाहरू बोकेर यता आउनु।
दिदी बच्चा लिएर यता आउनु न, नानी उता बस्नु
यहाँ धेरैले भन्ने गर्नुहुन्छ हामी नेपाल चाहिँ एउटा विदेशी संस्था हो भन्नुहुन्छ। यो चाहिँ हाम्रो एउटा अभियान थियो जुन 2072 सालको भूकम्पसँगै हामीले यसको जन्म गरेका थियौँ। सुदन गुरुङ आफैले नै यसलाई चाहिँ जन्माउनु भएको थियो। यो चाहिँ विशुद्ध समाजसेवा नै गर्नुपर्छ भनेर हामीले स्थापना गऱ्यौँ र यो देशमा त नभए विदेशमा रहेका नेपालीहरूलाई हामीले जोड्ने प्रयास गऱ्यौँ र बाध्यतावश नेपालको कानुन सम्मत जानुपर्ने भएको कारणले गर्दाखेरि हामीले एनजिओको रूपमा दर्ता गऱ्यौँ र एनजिओ भन्दा नि एनपिओ, नन प्रोफिटेबल अर्गनाइजेसन हो, हाम्रो एनजिओ होइन है। यो कुरामा तपाईँहरूलाई मैले अवगत गराएँ। साथै
बस्नु
जुन किसिमको हामीले तपाईँहरूलाई हामी नेपाल थ्रु सहयोग गरिरहेका छौँ, तपाईँहरूलाई छिट्टै नै हामी यसको सबै फाइलहरू तपाईँलाई अपलोड गरिदिने नै छौँ। कुनै पनि अहिलेसम्म हामीले विदेशी पैसा लिएर हामीले सहयोग गरेका छैनौँ। जति पनि सहयोग हामीले गरेका छौँ यो चाहिँ विशुद्ध नेपालीहरूकै डोनेसनबाट हामीले गरेका छौँ र अहिलेसम्म कुनै पनि विदेशी संस्था तपाईँहरूले भने जस्तो यो चाहिँ अमेरिकाबाट, इन्डियाबाट, चाइनाबाट भन्नुहुन्छ, यो कहीँ कतैबाट तपाईँहरूले देख्नुभयो भने भोलिका दिनबाट हामी नेपाल चलाउन छोडिदिन्छौँ। यो तपाईँहरूलाई हामीले आह्वान पनि गऱ्यौँ।
उहाँहरूलाई लिएर आएको छु मैले। अब बाँकी अझै अरू 3 जना पनि हुनुहुन्छ त्यहाँ।
अझै 3 जना छ। कहाँनिर छ?
यो चाहिँ पवित्र गुरुङजीले लोकेसन सोधिराख्नु भएको छ। यो चाहिँ हाम्रो अहिले हामीले ठ्याक्कै हजुरको यो बल्खु क्षेत्रमा यो कार्य गर्दैछौँ र अन्त पनि हामी जाँदैछौँ। यो जहाँ जहाँ हामीलाई चाहिँ उहरू आइरहेको छ त्यो सबै ठाउँ हामी जान्छौँ।
खोलाको त अहिले त बाप घटिरहेको छ।
बाप घटाएको छ होइन। अनि त्यो अस्ति नै बल्खुमा हामीले रेस्क्यु गरेको ठाउँमा त पुरै घरभरि पानी पानी भएको छ नि, त्यो ठाउँमा त पानी छैन होला अहिले, त्यहाँसम्म त पुगेको छैन होला।
बल्खुमा रेस्क्यु भन्नाले
जुन चाहिँ खोलाको पुलको छेउमा छ नि तल्लोपट्टिको भाग,
त्यो कालीमाटी एरिया भन्दा यतापट्टि पुरै
बस्ती एरिया त सबै डुबा नै छ अहिले।
पुरै डुबान छ।
अहिले त यहाँबाट गएपछि सिधै कुलेश्वर कालिम्पोङसम्म लाइनै बसिरह्यो होला मान्छे।
अहिले त्यस्तो छैन।
बोटहरू सबै स्ट्यान्ड बाईमा छ त्यहाँ, एपिएफहरूको बोटहरू स्ट्यान्ड बाईमा छ त्यहाँ।
तिनीहरूको स्ट्यान्ड बाई थियो अहिलेसम्म चोकमा चाहिँ ट्राफिक चोकमा। अहिले रेस्क्यु गर्नुपर्ने त्यस्तो अवस्था छैन।
छैन नि,
दिउँसभरि हाम्रो कामै त्यहाँबाट माथि।
दाइ त्यो पानी एकदम परिरहेको छ, टोपी छैन? टोपी लाउन, टोपी
ए छोड्दै के हुन्न
होइन, त्यो टोपी लाउन, रुगा लाग्छ कि दाइ? ए केटा टोपी दियो नि दाइलाई,
ल्याबोरेटरी स्कुल सबै प्याक भइसक्यो, हामी ट्युबभित्र लगिरह।
टोपी छ नि दाइलाई, टोपी देऊ न।
ट्युबको माथि माथि ट्युबको माथि।
टोपी होइन चिसो लाग्छ दाइ यार, के कुरा गरे, टोपी देऊ भने क्या फेरि त्यो रातभरि खोकिरहेको हुन्छ।
ए ओर्ने भने।
अँ टोपी निकालिदेऊ न यो दाइलाई, माथिको टोपी। ल म खोल्दिन्छु, खोल्देऊ त्यो टोपी।
कसरी खोल्ने यार, यो त उ गरे है।
होइन तान्दै हुन्छ त्यसलाई। अँ।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।